सम्पूर्ण साथीभाइलाई सबैलाई नमस्ते। ढोक छ सिमुलाई ढोक छ भनेको होइन, मैले चाहिँ जति पनि भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ नमस्ते छ। सिमु तिमी के गर्दै हो?
साग केलाउँदै लट्टेको हजुर।
के को साग हो? ओहो के साह्रो राम्रो साग ल्याएछ, कहाँबाट ल्यायो?
आन्टीले दिनुभएको थियो कि।
ए उता म्यामले दिनुभएको दिदीले। अँ त नि भाइ कस्तो मजाको रहेछ। आज चाहिँ हामीले मस्त व्यस्तसँगले चाहिँ लट्टेको साग हिजो आज पनि हुँदो रहेछ है सिमु लट्टेको साग त।
हजुर।
ओहो के कुटेको थियो?
त्यो अदुवा लसुन के?
ए त्यसमा पिसेको मिक्सरमै?
अँ
ए ल ल बनाऊ बनाऊ। यहाँ म्यारिनेटको लागि सबै रेडी गरिसक्यो?
हजुर, अब चाहिँ अदुवा लसुन हाल्नु पर्ने हो।
ए ल वाउ, यो चाहिँ के के हाल्यौ तिमीले
त्यही अन्डा, अलिकति मसलाहरू।
यसमा? ए आज चाहिँ टक्क लाएर कुखुरीको रोस्ट चाहिँ दामी पाराले खानु मन लागेको छ है, मजाले बनाउँदैछ। यहाँ छ फेरि चट्ट हरियो परियो सब्जी मस्तसँगले बनाएको छ है। तिम्रो के मोले
यहाँ चिकन अब रोस्ट बनाउनु।
अलिक बोल न। वा क्या दामी चिकन रोस्ट बनाउनुको लागि चाहिँ यहाँ सिमुले चाहिँ मस्तले म्यारिनेट गर्दैछ है। ल हेलो नमस्ते।
हेलो नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले यहाँ चिकन रोस्ट लिएर आएको छौँ। अनि यो लट्टेको साग,
यो चिकन रोस्ट चाहिँ मस्तले बनाएर आज टन्न खाएर हामी पर्सिसम्म चाहिँ है, अब गाउँमा गएपछि पोर्कको, माइती गएपछि पोर्कको, खसीको है मस्तले खाइन्छ भनेर चाहिँ हामीले यहाँ अब काठमाडौँमा त धेरै जस्तो त ब्रोइलर त हो नि है, ब्रोइलर चाहिँ हामीले मजासँगले चाहिँ बनाएका छौँ।
लट्टेको
पर्सिसम्मको लागि आजै खाने हो कि के हो?
यहाँ छ लट्टेको साग। अनि यहाँ हामीले अचार बनाएको छौँ। यो चाहिँ टिमुर र तिलको अचार, टमाटरको, अनि यो घिरौला र आलु भइहाल्यो, अनि दाल,
वाउ यो अचार खतरा। साग सबै थोक हामीसँग चाहिँ टेन्डर मेन्डर सबै थोक।
नसोचे पानी छ।
अब देखाउने नै त्यही पानी त हो नि होइन, तपाईँको भागमा पानी नै परेछ त।
पानी पानी पानी
अब उता गएपछि खसी उहाँ रेडी छ, यत्रोबाट के छ
राँगा छ, वाइ गर्ने छ,
राँगा होइन
खसी
पोट छ,
बुङ्गुर बुङ्गुर
खसी
बँदेल बँदेल यसो बँदेल जेठानले बँदेल लिएर आउँछ भनेको छ,
गाउँको प्योर
ड्याडी
बँदेल ट्याममा पारेर।
लिएर आउनुहुन्छ भन्नुभएको छ। अबै भोलि त मगरको प्योर ज्वाइँ होइन भन्दा पनि हो जस्तो क्या है।
ल भयो।
ओहो वाउ लटेको साग कस्तो मिठो बास्ना आयो।
जेठानले बँदेल हान्ने र बँदेल ल्याउने
घिरौली तरकारी घिरौलीको मेरो भागमा चाहिँ फेरि पहिले आलु हाल्ला भन्ने पिर लाएर हेरे हेरे गरेर नहाल है। ल भयो ल, ल अचार राख ल, आफै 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 झिकेर खाऊँ है। यो चाहिँ
हुन्छ।
ल खाऊ।
अलि झ्याप्प राख्नु नि, अनि एकैचोटि यसो गरेर अनि पो मजा आउँछ त।
चुइन्छ त त्यहाँ
यसरी
ड्याडी काका तिमी लाउनु
कागती नै ऊ काँक्रो
काँक्रो,
काँक्रो दुइटा मात्रै।
यसरी खाने हो एकैचोटि हालेर।
ल
लु
काँक्रो त हजुर लास्टमा खाने होला नि है।
म त पछि खान्छु नि त काँक्रो त।
डल्ले लाउनु, डल्ले हामीलाई
अब हामी दाल हाल्छौँ, दाल पनि अलिक बाक्लो भएछ,
अब तपाईँको भागमा दालै छ त, अब दालै त हाल्ने हो।
दाल बाक्लो छ।
दाल मलाई अहिले नहालिदिनु ड्याडी, म यो सब्जीसँग खान्छु, घिरौलाको
अँ है टोकेर खानु पो मजा आउँछ।
भइहाल्यो, हामी त खान्छौँ।
सब्जीसँग खानु
ल खाम खाम खाम, झिक्दै खाँदै गरौँ न, झिक्दै जे
अब रोस्ट म
खानु ड्याडी,
जे मन लाग्छ त्यही त्यही झिकेर खाउँ।
त ल दुई तिनवटा पिस हाल्छु मैले।
ल
ल ल खाऊ ल।
ल ल ल ल ल खानु खानु, एकै ठाउँमा हालेको त्यस्तो।
खानु, म त्यो खान्छु।
ल खानु खाऊ खाऊ, म पनि त्यही खान्छु भनेर टार्गेट मेरो पनि यस्तै छ।
हामीलाई
अब
ल खाऊ खाऊ।
हटाउनुपर्छ नि त।
ल हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला है।
पहिला अचार
दसैँको चाहिँ सबै थोक जुटाएर चाहिँ खसीहरू होइन काट्ने सुरसारमा हुनुहुन्छ होला।
हजुर
हामी पनि टक्क लाएर अब खाने सुरसारमा छौँ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि फ्यामिली अल अहिलेसम्म सन्चै आरामै छु हजुरहरूको आशीर्वादले गर्दाखेरि है। ल यति भन्दै अब हामी खानु सुरु गर्छौँ।
हुन्छ।
खाना
मैले त मुख सिसियाएको छु, अब तैपनि अब खाउँ, अब देखाएर खाना खानु पऱ्यो टक्क लाएर।
बिसारी खानु। बुढेसकालमा भाइले त अलि नसुहाउँदो रहेछ भन्नुभएको छ एकजना दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ होइन, उहाँले भन्नुभएको होइन, एकदम ठिक छ। हजुरहरूले जस्तो कमेन्ट गरिदिनु भए पनि हामी एकदम खुसी छौँ। हजुरहरूको साथ छ र त हामीलाई भिडियोमा साथ छ होइन र है सिन्मु।
हजुर।
ल खाइदिउँ न, दाल राख्दैन,
हजुर।
न अहिले सब्जीसँग खान्छु। ल खाम है त।
ल खाम एकछिन आऊ। अहिले यहाँ डाडुले अहिले पुक्लुक्क दिन्छु अनि हो भने कति धेरै हात हतार लाग्यो त खानु पनि। ल गराएर लटेको सागको चाहिँ बास्नै मिठो है।
यो साग त साह्रै मिठो हुने है।
कस्तो छ बाबा खाना?
दामी छ, दामी।
अचार है, मासु हालेर खाऊ है।
गाउँघरतिर लट्टे साग बाख्राले खाँदैन, यो मान्छेले खानुपर्छ हेर त, कति हुन्छ कति हुन्छ लट्टे साग।
यो साग चाहिँ साह्रै मिठो हुने फेरि है, अर्को त्यो रायो सागभन्दा।
मलाई त मनपर्ने बेथु हिउँदामा हुन्छ नि खेतमा, बेथु त दामी लाग्छ।
सकिहाल्थ्यौँ गिराउनको।
भयो, मिठो मलाई त।
हुन्छ, कस्तो मिठो भयो आज है।
च्वाक। पुग्यो।
साग मम्मी।
छ।
साह्रो मिठो भएछ हौ च्वाक है। हड्डी हाल्नु मनपर्छ होइन? हड्डी मनपर्छ होइन?
अचार हाल्नु मम्मी, खानु न अचार, रोस्ट खानु ड्याडी, रोस्ट खानु।
फल मासु फल मासु खाएर हड्डी हालिदिउँ भने त्यही हो। वाउ, मिठो च्वाक।
त्यो च्वाक भनेको रहेछ क्या?
आमाको पेटबाट जन्मिने बेलामा यसो गरेर च्वाक भन्दै आएको म। साह्रो मिठो।
कागती पुग्छ हजुरलाई? कागती
एउटा काँक्रो हाल त मलाई। पानी ल्याऊ त।
हामी फेरि दुईजना हेरी के गर्न लाग्यो भनेर
अर्केको हो, त्यो के कुक्लो कुक्लो हुन्छ त्यो बाटी आउँछ नि त्यस्तो।
खोइ के गरेको आएको जस्तो, खोइ के गरेको। आया कुक्लो कुक्लो बाके आएको अरे, सरी।
बाटी आउँदा गर्नुहुन्छ नि त्यस्तो।
ल युट्युब च्यानल गङ्गा मगरको च्यानलमा चाहिँ हजुरहरूले सब्सक्राइबर, कमेन्ट अनि के हुन्छ घन्टी, लाइक, बेल दबाउनु चाहिँ नबिर्सिदिनु होला है।
हजुर
एकदम धेरै माया गरिदिनु होला। ल खाँदै हजुरहरूसँग चाहिँ अब के मागेको छु भन्नु, सब्सक्राइबर भन्नु पनि आउँदैन हौ, यत्रो भिडियो बनाइसकेँ। बुढेसकालको दिमाग बोधो हुन्छ भनेको यही हो। खाऊ है मासु, हड्डी हड्डी मासु।
हो त्यो भयो।
यो यसो यसो खानु मन त आउँदैन है। बाउ त फल मासु मासु।
अब चाहिँ मजा आयो।
लास्टमा स्वाद नलिकन खाएपछि खाएको पनि मजा आएन होला। तर साथीभाइहरू यति भन्छु कि होइन, भिडियोमा बस्नु पनि यत्तिकै सितिमिति सजिलो चाहिँ छैन क्या।
अब त स्वाद लिएरै खानुभयो।
जस्तो यहाँ बाबाले खानु भएको छ नि, उहाँलाई खास स्वाद पाउनु भएको छैन क्या। किनभनेदेखि म आफैले पनि पहिले पहिले सुरु सुरुमा भिडियोमा बस्दा के भएको होला, कसरी खाने होला, यो चाहिँ कुन तरिका हुने हो भनेर चाहिँ त्यही सोच्थेँ क्या। अब कति त कमेन्टहरू कस्तो कस्तो आएको छ नि है पहिले पहिलेको भिडियोमा, एकदमै हो क्या।
यो खायो होइन, भिडियो भन्नुहुन्छ होला हजुरहरूले सजिलो हुन्छ भनेर, सजिलो चाहिँ हुँदैन है, एकदम गाह्रो छ। अब यो खाएर खानालाई गम गम खाऊँ भने पेटमा अकसमकस भइसकेको हुन्छ, गफ गर्दै खायो भिडियो हुँदैन। अनि यसलाई त सबै कुरो मिलाउनु पर्छ नि त होइन, त्यही भएर चाहिँ यति धेरै सजिलो चाहिँ छैन है साथीभाइ हो भिडियो बनाउनको लागि है।
हजुर, सुरु सुरुमा चाहिँ स्वाद पाइन्थेन के, अहिले चाहिँ पाइन्छ, मजाले थाहा हुन्छ।
अहिले बाउले खाना खाएको त्यही त हो नि, अनि अघि नै पेट यसो यसो गरेर देखाएर उठ्नु लाग्छ। रोस्ट पनि दामी भएछ, अचार।
त्यो सेतो
घरको पेन्टिङ गरेको मैले। किन के लागेर बुढीले काम गर्दैन जस्तो लाग्यो क्या?
के थाहा अल्छी मान्छे
के थाहा भन्छ, पेन्टिङ गरेको कलर लागेको भन्छु, झन् के थाहा अल्छी गर्ने मान्छे हो र। बाबाले नि मेरो बुढीले घरमा गरेछ है भन्ला भन्दा त
गर्न लाग्दैछ गाइस, गर्न लाग्दैछ। बिहान उठ्छ उसको कपडा दुई चार कपडा ससुर धुन्छन् बस्छन्,
ए ढ्याङ्कुली खाने
ससुरो बुहारीले हो खानासाना चट्टै गरेर मिलाउने।
हो, दामी हुन्छ नि यो।
कुखुरा त ढ्याङ्गुली भन्छ
के भन्दा पुच्छरलाई
खोइ,
दुईवटा खुर्सानी खाइसक्यो, अब यो एउटालाई चाहिँ
त्यो पनि खाइदियो नि ढ्याङ्गुला छ।
ब्रेड खानैसम्म खाइयो त है।
भयो तिन चारवटा खाइसक्यो,
बाउले बाउको भात खाइसक्यो, अब मलाई ल्याउ न मेरो भात। ऊ
ओहो,
चारवटा खाइसक्यो
चिप्ले के
काँक्रो
यसरी खानुपर्छ देखा। क्या स्वादिष्ट।
ढ्याङ्गुलो खाऊ ढ्याङ्गुलो।
ल हामीले चाहिँ सबै खाएर सकिसक्यौँ। आज त साह्रै मिठो भयो सबै कुरा है। के कस्तो लाग्यो हजुरलाई?
कार्ला फाल्ने अहिले
लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि के भन्ने अरू त?
लाइक सेयर कमेन्ट सबै गरिदिनु होला, मिलाएर गरिदिनु, अलि धेरै जाओस् यो भिडियो, ठुलो भएर बढोस् है हजुर।
हजुर।
हजुरहरूको माया।
माया दयाले आउँदै गरेको विजय दशमीको शुभकामना। अब हजुरहरूलाई अब
हामी त दसैँ आउनुभन्दा 10 दिन अगाडिदेखि भनेको भने भनेको छु भिडियोमा।
भन्नु पऱ्यो नि, दसैँ भनेको त ठुलो चाड हो नि त हामीहरूको।
होइन, खास दसैँ होइन नि, चैत दसैँ हो अरे। चैत दसैँ चाहिँ पहिला पहिलाको ठुलो चाड थियो अरे के, अनि पछि सारेको अरे दुख बिमार।
दशा त्यहाँ मान्छे धेरै मऱ्यो भनेर त असोजमा जाडो महिना ल्याएको नि।
मासु बनाएको धेरै खायो हैजा पल्ट्यो भनेर।
दुख बिमार
अहिले पनि हैजा, यस हैजा गर्मी छ।
त्यही हो र। ल
ल हजुर, ल बाई बाई।
अब आजलाई यति भन्दै हामीले यो भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छौँ।
अब म त
Bye bye.
Bye bye Down.
Done.